अतिथिलाई सम्मान गर्नु, ब्राह्मणलाई सम्मान गर्नु अत्यन्तै जरुरी हुन्छ। एकछिन पूजालाई पनि यथावतै गरौँ, पूजा नसकौँ, कतै अतिथि ब्राह्मणहरू, अतिथि गुरुहरू पनि आइहाल्नुहुन्छ कि।
अवश्य गुरुवर।
अरे राजन, आज तिमीलाई ज्ञात नै छ, मैले पहिले नै तिमीलाई भनिसकेको छु कि यो आजको अन्तिम यज्ञ हो तिम्रो, र आजको दिन तिमीले भूमिदान गर्नुपर्दछ।
आहा गुरुवर, हजुरले भने जस्तै भूमिदान गर्नको निमित्त मात्र के हजुरले आज्ञा गर्नुहुन्छ भने म यो राज्य नै दान गर्न परे पनि यो बलि राजा पछि हट्ने छैन राजा।
तर राजन, तिमीले सोचे जस्तो छैन, ताकि योभन्दा अघिका सम्पूर्ण अनुष्ठानहरूमा तिमीले दिएका सम्पूर्ण दानहरू मैले ग्रहण गरेँ, तर यो भूरेसी यज्ञ जहाँ तिमीले भूमिदान प्रदान गर्नेछौ सो दान मैले ग्रहण गर्न मिल्दैन। यसर्थ यो राज्यमा भएका सबैभन्दा उत्कृष्ट ब्राह्मण देवलाई तिमीले यो भूरेसी दान गर्नुपर्नेछ, यो भूमिदान गर्नुपर्नेछ राजन।
गुरुवर, म त्यति सुन्दर बटुक ब्राह्मण खोज्नको निमित्त अब यो राज्यमा कहाँ जाउँ गुरुवर? त्योभन्दा पनि हजुर त मेरो कुल गुरु हुनुहुन्छ, हजुरलाई नै भूमिदान गर्न मिल्दैन र गुरुवर?
होइन राजन, होइन। यो भूमिदान मैले ग्रहण गरेँ भने तिमीले स्वर्गको राज्य प्राप्त हुँदैन। यसर्थ तिमीले यो भूमिदान अरू कुनै योग्य पात्रलाई खोजेर दिनु। अब यो पूजा आज लगभग समापनको क्रममा छ। जब तिमीले भूमिदान गर्नेछौ तब म फेरि पुनः यो समापन गर्न आउनेछु। त्यस बेलासम्म म विश्राम गर्नेछु राजन।
अवश्य गुरुवर।
जब तिमीले असल ब्राह्मण देवलाई खोजेर भूमिदान गर्नेछौ तब मलाई खबर गर्नु।
अवश्य गुरुवर, हजुरको आज्ञा बमोजिम म यो राज्यमा सुन्दर बटुक ब्राह्मण खोजेर भूमिदान गर्ने प्रयास गर्नेछु। हजुर गएर प्रसाद ग्रहण गर्दै गर्नुहोला र आश्रम गर्दै हजुर गएर विराजमान गर्दै गर्नुहोला, जान सक्नुहुन्छ।
राजन बलि, तर याद राख्नु, कुनै पनि बखत देवताहरूले तिमीमाथि षड्यन्त्र गर्न सक्दछन्, यो कुरालाई हेक्का राख्नु।
अवश्य गुरुवर, म अत्यन्तै सचेत भएर यज्ञ पूर्ण गर्न लाग्नेछु। गुरुवरको आज्ञा अनुसार अब यो मेरो राज्यमा सुन्दर बटुक ब्राह्मण खोज्न म कहाँ जाउँ? यत्र तत्र सर्वत्र सबैतिर मैले मेरो सेवकहरूलाई, मेरो सेविकाहरूलाई पठाइसकेँ, तर पनि
ॐ नमो भगवते वासुदेवाय।
महारानी वृन्दावली, आज हेर त, एकै साथ सात सूर्य उदय जस्तो यो यज्ञ मण्डपमा चमक छाइरहेको छ।
ॐ नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय।
पक्कै पनि यो अरे महारानी वृन्दावली, हेर त, गुरुवरले भन्नुभए जस्तै अत्यन्तै सुन्दर बटुक ब्राह्मण हाम्रो यो राज्यमा, हाम्रो यो यज्ञमा छ।
भगवते वासुदेवाय। अरे महाराज, ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
आज मैले हजुर जस्तै एउटा सुन्दर बटुक ब्राह्मण खोजिरहेको थिएँ।
ॐ, ॐ,
यो मेरो यज्ञमा, महाराज बलिको यज्ञमा हजुर जस्तो सुन्दर बटुक ब्राह्मण भिक्षाको स्वरूपमा पाल्नु भएको छ। हे बटुकदेव,
म सही समयमा आएको रहेछु।
अवश्य। हे सेविका हो, ब्राह्मणदेवको स्वागतको निमित्त टीका प्रसाद भेटीघाटी दोसल्ला माला लिएर आऊ।
ल ठिकै छ। ॐ गुरुवे नमः। गुरुचरणकमलेभ्यो नमः। ॐ पुष्पाणि समर्पयामि, चन्दनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। ब्राह्मणाय नमः। बटुकाय नमः। ल धन्य छ बलि, तिमीले बहुत ठुलो यज्ञ गरेका छौ।
म खुब प्रसन्न भएको छु तिम्रो सेवाबाट। तिमीले के चाहन्छौ बलि?
ब्राह्मणदेव,
यति ठुलो यज्ञ गरेका छौ।
अवश्य बटुक ब्राह्मण, मैले त हजुर जस्तै सुन्दर बटुक ब्राह्मणको खोजीमा थिएँ, तर सात सूर्य एकैसाथ उदाए जस्तो यो मेरो यज्ञलाई चम्किलो बनाएर हजुर आफै यो मेरो यज्ञमा पाल्नुभयो र हजुरले मेरो यो राज्यमा आएर, मेरो यो यज्ञमा आएर के चाहनुहुन्छ, के भिक्षा याचना गरेर यो मेरो यज्ञमा पाल्नु भएको छ, हजुरले भन्नुहोस्। हजुरले भने जस्तो म भिक्षा दान गरेर हजुरलाई पठाउनेछु।
हे बलि महाराज, हामी ब्राह्मणहरूको कर्म यस्तै हो। ब्रह्मचर्य आश्रममा रहने, तीर्थयात्रा धाममा आटन गर्ने, तीर्थाटन गर्ने, भक्तको कल्याण गर्ने, वैदिक मन्त्र घोष गर्दै आफ्नो जीवनलाई व्यतीत गर्ने यो ब्राह्मणको धर्म हो। हे बलि महाराज, यति ठुलो यज्ञ गर्नुभएको छ, म यो दानको समयमा पनि उपस्थित भएको हो। ब्राह्मणको धर्म हुन्छ दान लिनु, दान दिनु। अब यो यज्ञमा आइसके पछाडि मैले त एउटा दान लिनै पर्छ। हजुरलाई त हे महाराज मैले प्रसन्न गराउनै पर्छ। के दिन चाहनुहुन्छ र खै? म त एउटा लट्ठीको भरमा, एउटा छाताको भरमा हिँड्ने, कौपिन धारण गरेर हिँड्ने एउटा बटुक हुँ, ब्राह्मण हुँ, ब्रह्मचारी हुँ। मलाई केहीको पनि आवश्यक छैन हे बलि महाराज। मलाई त एउटा यज्ञमा गएर एक छाक भोजन मात्रै भए नि पुग्छ। म त आज ज्यादै खुसीको हजुरको यज्ञमा आइसके पछाडि।
हे बटुक, हे ब्राह्मणदेव, आज बलि राजाको यज्ञमा पाल्नु भएको छ। यो दानवीर बलि राजाको यज्ञमा पालेर पनि केही भिक्षा नलिकन जानुहुन्छ? हजुरले चाहनुभयो भने, हजुरले माग्नुभयो भने म जे पनि टक्र्याउनको लागि तयार छु। सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य, यदि हजुरले चाहनुहुन्छ भने, राज्य माग्नुहुन्छ भने म हजुरलाई राज्य दिन पनि तयार छु।
अरे बलि महाराज, म त एउटा गायत्री मन्त्रको उपासक हुँ। म ब्राह्मण हुँ, म ब्रह्मचारी हुँ, म वेद पढ्नको लागि तत्पर एउटा विद्यार्थी हुँ। तसर्थ असन्तुष्टा द्विजा नष्टा भन्छ। जब मैले सुनको याचना, घरको याचना, दरबारको याचना, पृथ्वीको याचना गर्न थालेँ भने म भित्र असन्तुष्टिका भावहरू पैदा हुन थाल्छन्। तर्थ मैले अहिले केही पनि याचना गर्दिनँ हे बलि महाराज। म हजुरको यो विराट यज्ञमा आएको छु, म यसै प्रसन्न छु नि, किन याचना गर्नु पर्यो र महाराज?
ब्राह्मणदेव, आज बलि राजाको यज्ञमा आएर पनि हजुर खाली हात फर्किने कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, यी मेरे सारा राज्यका प्रजाहरू आज बलि राजाको यज्ञमा आएका छन्। एउटा बटुक ब्राह्मण बलि राजाको यज्ञमा आएर पनि खाली हात फर्के भने भोलि मलाई लोकले के भन्नेछन्? लोकले मलाई धिक्कार्नेछन्। एउटा बटुक ब्राह्मणलाई पनि खाली हात फर्कायो भनेर मलाई लज्जास्पद बनाउनेछन्। मेरो आज इज्जतको लागि भए पनि हजुरले यस यज्ञबाट के चाहनुहुन्छ, के माग्न चाहनुहुन्छ?
धन्य हो बलि महाराज, धन्य हो। हजुर जस्तो विद्वान, हजुर जस्तो ज्ञानी, हजुर जस्तो संस्कारी राजा पाउनु जो कोहीले सम्भव छैन जो कोहीको लागि। तसर्थ ठिकै हो, यज्ञमा आइसके पछाडि ब्राह्मणले दान लिएनन् भने यज्ञ गर्नेवालाको यज्ञ अपूर्ण रहन्छ। यज्ञकी पत्नीको नाम हो दक्षिणा। जबसम्म दक्षिणा गरिँदैन, दान गरिँदैन, त्यो यज्ञ गरेको फलिफाप कर्तालाई हुँदैन। तसर्थ हजुरको यज्ञको परिपूर्तिको लागि पनि मैले दान लिनुपर्ने हुन्छ। हुन त मैले याचना गर्नुपर्ने कुनै पनि विषयवस्तु छैनन् बलि महाराज, तर पनि मलाई गायत्री जप्नको लागि एउटा सानो भूमि, सबैभन्दा ठुलो दान भूमि दान हुन्छ। तसर्थ भूमि मलाई 3 पाउ भूमि दिनुहोस् हे बलि महाराज, अरू केही पनि चाहिँदैन। किन त भन्दा
हे ब्राह्मणदेव, हजुरले अचम्मको कुरा गर्नुभयो।
किन हाँस्नुहुन्छ बलि महाराज?
ब्राह्मणदेव, मैले त सोचेको थिएँ हजुर बटुक ब्राह्मण हुन्, ब्राह्मणहरूले त पक्कै पनि राज्य माग्लान्, अलि ठुलो वस्तु माग्लान् भन्ने सोचेको थिएँ। हजुरको जति सानो हुनुहुन्छ नि ब्राह्मणदेव, हजुरको यो दिमाग पनि त्यति नै सानो रहेछ।
होइन होइन बलि महाराज, म त एउटा जनै धारण गरेर हिँडेको छु, एउटा कौपिन लगाएर हिँडेको छु। मलाई एउटा रुद्राक्षको माला भए पुग्छ, मलाई आफ्नो काँधमा राख्ने जनै भए पुग्छ, आफ्नो लाज ढाक्ने एउटा कौपिन वस्त्र भए पुग्छ। मलाई एउटा वस्त्रको त याचना छैन, अनि धेरै भूमि मलाई किन याचना? तसर्थ मैले गायत्री जप्नुपर्छ। गायत्री जप्नको लागि म बस्नको लागि मलाई मेरै पैतालाले नापेर जम्मा 3 पाउ भूमि भए टुक्रुस्स बस्न पुगे मलाई त्यति भूमि भए हुन्छ। त्योभन्दा बढी याचना मैले गर्दिनँ। यदि धेरै याचना गरेँ भने त म भित्र असन्तुष्टिका भावहरू पैदा हुन थाल्छन्। तसर्थ मैले धेरै याचना गर्दिनँ बलि महाराज। यदि हजुरलाई दान दिन मन लाग्छ भने मैले याचना गरे अनुसार नै दान गर्नुहोस्।
हे बटुक, हे ब्राह्मणदेव, म 3 पाउ जमिन त हजुरलाई दिनको लागि तयार हुम्ला, तर यी साना पाइलाले 3 पाइला जमिनले हजुरले के गर्नुहुन्छ बटुक ब्राह्मण, भन्नुहोस्।
के गर्नु? म एउटा गायत्रीको उपासक, म मन्त्र जप्नुपर्छ, मैले ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ। उठेर तपस्या हुँदैन महाराज, बस्नुपर्छ। टुक्रुस्स बस्नको लागि मलाई कुनै महल चाहिँदैन, कुनै मन्दिर चाहिँदैन, कुनै देवालय चाहिँदैन। मलाई थोरै भूमि, आफ्नो पीठ अटाउने भूमि मात्रै भए पुग्छ। तसर्थ 3 पाउ भूमिले मलाई जति पनि पुग्छ, योभन्दा धेरै मैले याचना गर्दिनँ। बलि महाराज, बरु भन्नुहोस्, तपाईँका ब्राह्मण देव कहाँ हुनुहुन्छ? सङ्कल्प पढ्ने बोलाउनुहोस्, सङ्कल्प गरिहाल्नुहोस्।
ब्राह्मणदेव, 3 पाइला जमिन माग्दै हुनुहुन्छ, त्यो पनि सङ्कल्प गर्नुपर्ने? बिना सङ्कल्प लिनुहोस्, हजुरले जहाँबाट नाप्न सक्नुहुन्छ त्यहीँबाट नाप्नुहोस्।
अरे बलि महाराज, कुनै पनि दान सङ्कल्प बिनाको हुँदैन। यदि सङ्कल्प बिनाको दान दान हुँदैन हे बलि महाराज। त्यो त कुनै गिफ्ट होला, केही होला, मलाई दान दिनु छ भने
अरे राजन।
गुरुबा, म हजुरलाई नै बोलाउने तयारीमा थिएँ।
ब्राह्मणदेव, प्रणाम गरेँ।
प्रणाम, प्रणाम।
गुरुदेव, हजुरले भने जस्तै सुन्दर एउटा बटुक ब्राह्मण त मैले प्राप्त गरेँ र हजुरले भने जस्तै भूमिदान लिन पनि उहाँ तयार हुनुहुन्छ, तर उहाँको यी साना पाइलाले नापेर केवल 3 पाइला जमिन माग्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ हजुरद्वारा सङ्कल्प गरेर उहाँले त्यो जमिन नाप्न तयार हुनुहुन्छ रे गुरुदेव।
राजन, भ्रममा छौ तिमी। यो कदापि पनि यो सानो ब्राह्मण स्वरूपमा मात्र सानो छ। यद्यपि यो ब्राह्मण तिमीलाई धोका दिनको लागि आएको छ। तिमीहरूको सम्पूर्ण बातचित, सम्पूर्ण वार्तालापहरू मैले सुने र मैले आफ्नो दिव्य ज्ञानले, दिव्य दृष्टिले हेरेँ, यो छलिया विष्णुको स्वरूप।